व्यक्तिगत स्वार्थ भन्दा पनि एउटा देशप्रतिको जिम्मेवारीलाई बोध गरेर हिँडेका युवाहरू, आफ्नो मात्रै व्यक्तिगत भविष्यलाई भन्दा पनि देशको भविष्य बारेमा चिन्तन गर्ने युवाहरू अनि आफ्नो व्यक्तिगत सपना, पारिवारिक सपनाहरू भन्दा पनि एउटा शहीदको सपनालाई पुरा गर्नका लागि अगाडि बढ्ने युवाहरू टुटेर फुटेर भन्दा पनि हामी सबैजना एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने भावलाई अगाडि सार्दै जेनजी युनाइटेड मुभमेन्ट अगाडि बढिरहेको थियो र अहिले पनि निरन्तर अगाडि बढी नै रहेको छ। र यसै क्रममा हामीले एकताको आवाजलाई, एकताको आह्वान गर्दै जाँदाखेरि हामीले धेरै हाम्रा घाइते साथीहरूलाई भेट्यौँ पछिल्ला दिनहरूमा, अनि हाम्रा शहीद परिवारका सदस्यहरूलाई पनि हामीले भेटेका छौँ। र सोही क्रममा हाम्रो यो देश नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म रहेका युवाहरूसँग हामीले जोडिरहेका छौँ र जोडिने क्रम निरन्तर जारी नै छ, यो अगाडि बढी नै रहनेछ। र त्यति मात्र नभएर हामीले यो पछिल्ला दिनहरूमा हाम्रो देशको विभिन्न एउटा सम्बन्धित निकायमा वा भनौँ देशको एउटा जिम्मेवार पदमा त्यो स्थानमा रहनुभएका विशेष व्यक्तित्वज्यूहरूसँग पनि भेटवार्ता अनि हाम्रा प्रस्तावहरू, हाम्रा धारणाहरू स्पष्ट रूपमा पत्रको मार्फतबाट राखेका छौँ। र आज यो पत्रकार सम्मेलनको सबैभन्दा पहिलो चरणमा म तपाईँहरू हाम्रो पत्रकार साथीहरूलाई यो हाम्रो जुन एउटा छोटो हाम्रो अहिलेसम्म गरेको अपडेट रिपोर्टहरू हजुरहरूलाई सुनाउन चाहन्छु। यो किन पनि आवश्यक छ भने धारण गरेर यो पत्र म यहाँनिर सुनाउनेछु, हजुरहरूले रहिदिनुहोस् भनिकन म निवेदन पनि गर्न चाहन्छु। हामीले हालैमा के के गर्यौं त्यो हजुरहरूलाई अवगत गराउन चाहन्छौँ। जेनजी युनाइटेड मुभमेन्ट नेपालको टिमले हालसम्म देशका विभिन्न जिम्मेवार र प्रेरणादायी व्यक्तित्वहरूसँग प्रत्यक्ष भेटघाट गरी राष्ट्रिय एकता, शहीद सम्मान र युवाको भविष्यका विषयमा गहिरो संवाद गरेका छौँ। भेट भएका व्यक्तित्वहरू यस प्रकार रहेका छन्: सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय गृहमन्त्रीज्यू, माननीय मन्त्री परिषद सदस्यहरू, माननीय श्री कुलमान घिसिङ, माननीय श्री महावीर पुन, माननीय श्री जगदीश खरेल र माननीय डाक्टर सुधा शर्मा गौतम रहेका छन्। एक, भेटका प्रमुख मुख्य रूपमा छलफल गरिएका विषयहरू। देशभर जेनजी युवाहरू छुट्टा छुट्टै समूह र संगठनमा विभाजित हुँदै गएकाले अब एकता आवश्यकता भएको र त्यसले हामी सरकारलाई स्पष्ट रूपमा भनेका छौँ। यो सरकार जेनजीको रिभोल्युसनबाट आएको सरकार हो र शहीदहरूको रगतको आधारमा बनेको सरकार भएकाले सरकारले अभिभावकको रूपमा भूमिका खेल्दै सबै युवालाई एउटै राष्ट्रिय मञ्चमा एकत्रित गर्न सहयोग गर्नुपर्छ। त्यसै गरी हामीले उहाँहरूलाई अवगत गराएका छौँ कि देशका प्रमुख संवैधानिक निकायहरू सर्वोच्च अदालत, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, नेपाल प्रहरी मुख्यालय, निर्वाचन आयोगमा पनि हामीले अधिकारीहरू आधिकारिक रूपमा अपिल र निवेदनहरू चढाएका र चढाउने कुरा अवगत गराउँदैछौँ। ती सबै संस्थाहरूमा हामीले उठाइएका विषयहरूलाई सरकारले पनि गम्भीर रूपमा लिनुपर्ने आग्रह हामीले गर्यौँ। जेनजी रिभोल्युसनपछि नयाँ आशा, उत्साह र परिवर्तनको अपेक्षा जन्मिएको थियो, तर त्यो आशा अझै पुरा हुन नसकेको गुनासो हामीले प्रस्तुत गरेका छौँ। जेनजी आन्दोलनका क्रममा भएका हिंसा र अन्य घटनाहरूबारे हामीले गहिरो ध्यानाकर्षण गराएका छौँ, चाहे ती घटनामा सरकारी निकायभित्रका प्रधानमन्त्री, गृहमन्त्री वा अन्य अधिकारीहरू संलग्न किन नहोस् वा बाहिर संलग्नता भएका व्यक्तिहरू किन नहुन्, उनीहरूलाई अझैसम्म कारबाही नगरिएको विषयमा गम्भीर चिन्ता व्यक्त गर्दै ध्यानाकर्षण गरायौँ। हामीले शहीद र घाइतेहरूको आधिकारिक सम्बोधन, सम्मान र क्षतिपूर्ति सम्बन्धी माग स्पष्ट रूपमा प्रस्तुत गरेका छौँ। देशले उनीहरूको योगदान र बलिदानलाई नीतिगत रूपमा मान्यता दिनुपर्छ ध्यानाकर्षण गरायौँ। त्यसै गरी आगामी निर्वाचन अघि नै शासन प्रणाली र प्रत्यक्ष कार्यकारी व्यवस्थाबारे विचार गर्न पनि हामीले सरकारसँग अनुरोध गरेका छौँ। राष्ट्रको राजनीतिक उत्तरदायित्व स्पष्ट गर्न र जनतासँग प्रत्यक्ष जवाफदेही शासन ल्याउन जेनजी पुस्ताको सहभागिता अपरिहार्य छ भन्ने कुरामा पनि ध्यानाकर्षण गराएका छौँ। विशेष गरी जेनजीहरू झुन्ड झुन्डमा नलागुन्, झगडा र प्रतिस्पर्धामा होइन, तर एकताको राजनीति गरौँ। सरकारले सहयोग र मार्गदर्शन गरेर सबै युवालाई एउटै राष्ट्रिय अभियानमा जोड्ने वातावरण बनाओस्। हजुरहरूलाई चासो हुन सक्छ कि सर्वोच्च अदालत समक्ष हामीले के कस्ता विषयहरू उठाएका छौँ। त्यसकारण ती मुख्य बुँदाहरूको अत्यन्त संक्षिप्त सार यस प्रकार प्रस्तुत गर्दछौँ। एक, न्याय पैसा, पहुँच र नातावादले प्रभावित भएको जनधारणा। आजको कठोर यथार्थ यस्तो देखिन्छ, पैसा हुनेले जित्छ, पीडितले हार्छ। अदालतसम्म पुग्न नै गरिब, श्रमिक, पिछडिएका नागरिकका लागि कठिन र पुगेपछि पनि घुस, पहुँच, सिफारिस र नातावाद, नेपोटिजमको खेलले उनीहरूलाई न्यायबाट टाढै राखेको छ। यसै कारण नेपालको कानुन दैवले जानुन् भन्ने दुःखद वाक्य प्रचलित भएको छ। मानव न्याय भाग्यको खेल हो, हामी विश्वस्त छौँ। यही गलत धारणा परिवर्तन गर्नु अहिलेको न्यायालय, विशेष गरी सर्वोच्च अदालतको ऐतिहासिक जिम्मेवारी हो। अत्याधिक आर्थिक भार, घर जग्गा बेचेर न्याय लड्नुपर्ने अवस्था। धेरै नागरिकले केवल न्यायको खोजीमा वकिलको अत्याधिक शुल्क, लामो र अनिश्चित प्रक्रिया, पटक पटक स्थगित सुनाइका कारण घर जग्गा बेच्नु परेको पीडा बनेका छन्।
साँचो अन्यायमा परेर पनि पैसा सकिए, जग्गा जमिन बेचेर अन्तत न्याय नपाएर थन्केका थाकेका थुप्रै कथाहरू आज देशभर सुनिन्छन्। यस्तो अवस्थामा रहिरहँदा न्याय सबैका लागि भन्ने संवैधानिक बाचा कागजमै सीमित हुने गम्भीर खतरा छ। निर्दोषलाई दोषी र दोषीलाई निर्दोष ठहरिने अवस्थाहरू व्यवहारमा यस्तो दुःखद चित्र देखिन्छ। कमजोर वा प्रभावित अनुसन्धान, प्रमाणको गलत मूल्याङ्कन, पैसाको चलखेल वा राजनीतिक दबावका कारण निर्दोष व्यक्तिहरू जेल धकेलिएको अवस्था पनि विद्यमान छ। अर्कोतर्फ आर्थिक वा राजनीतिक रूपमा शक्तिशाली व्यक्तिहरू स्पष्ट रूपमा दोषी देखिए पनि स्वतन्त्र रूपमा हिँडिरहे जस्तो अवस्थाले गहिरो प्रश्न उठाएको छ। यो समस्या न्यायालयको संरचनात्मक कमजोरी हो, प्रारम्भिक अनुसन्धान अभियोजनाको कमजोरी हो कि पैसाको शक्ति र नातावादको परिणाम हो? हामी यो कुरा कुनै एक व्यक्तिगत व्यक्ति विरुद्धको आरोप नभई समग्र न्याय प्रणाली सुधारको आवश्यकताका सङ्केतका रूपमा मात्र राख्न चाहन्छौँ। यसैले हामी जेनजी युनाइटेड मुभमेन्ट नेपालको तर्फबाट संविधान, मानव अधिकारका सिद्धान्त र नेपालले स्वीकृत गरेका अन्तर्राष्ट्रिय दायित्वको आधारमा तलका सुधारमुखी प्रस्तावहरू विनम्रपूर्वक अघि सार्दछौँ। सुधारका प्रमुख बुँदाहरू, रिफर्म प्रायोरिटिज संक्षिप्तमा यहाँ लेखिएको छ। गरिब, दलित, महिला, बालबालिका, अपाङ्गता भएका व्यक्ति र वञ्चित वर्गका लागि निशुल्क सरकारी वकिल, पब्लिक डिफेन्डर प्रणाली तुरुन्त लागू गरियोस्। आय आधारित शुल्क व्यवस्था, स्लाइडिङ स्केल र शुल्क माफी स्पष्ट नीति तयार गरी प्रभावकारी रूपमा कार्यान्वयन गरियोस्। मुद्दा बारम्बार स्थगित गरी न्याय ढिल्याउने प्रवृत्तिमाथि चेतावनी, जरिवाना वा अन्य अनुशासनात्मक कारवाहीको स्पष्ट व्यवस्था गरियोस्। महिला हिंसा, बाल अधिकार, श्रम शोषण तथा थोरै आम्दानी भएका नागरिकका महत्त्वपूर्ण मुद्दाहरूका लागि सबै प्रदेश जिल्लामा फास्ट ट्र्याक बेन्च स्थापना गरियोस्। निर्वाचन आयोगमा उठाइएका प्रमुख मुद्दाहरू यो पनि संक्षिप्तमा छ। युवाको उम्मेदवारी अधिकार, अस्ट्रेलिया, जर्मनी, बेल्जियम, पोर्चुगल, दक्षिण कोरिया र टर्कीमा 18 वर्षमै नागरिकले राष्ट्रिय निर्वाचनमा उम्मेदवारी दिन सक्छन्। प्रश्न उठाइयो, नेपालमा किन सम्भव छैन? तर्क प्रस्तुत गरियो, आज 18 वर्षका युवाहरू डिजिटल युगका शिक्षित, सचेत र जिम्मेवार नागरिक हुन्। यसर्थ 18 वर्षमै मत हाल्न मात्र होइन, उम्मेद्वार बन्ने अधिकार पनि मिलोस्। हालको 25 वर्ष उमेर सीमा घटाई कानुन संशोधन गरियोस्। अख्तियार अनुसन्धान आयोगमा उठाइएका मुख्य बुँदाहरू संक्षिप्तमा। छानबिनको प्राथमिकता, टप डाउन इन्भेस्टिगेसन। छानबिन पूर्व राष्ट्रपतिदेखि प्रधानमन्त्री, मन्त्री, सांसद, सचिव र ठेकदारसम्म माथिबाट तलसम्म सुरु गरियोस्। अवैध सम्पत्ति प्रमाणित भए तुरुन्तै राष्ट्रियकरण होस्। निर्वाचन अघि नै कारवाही सुरु गरियोस्। ढिलाइ अब कानुनी होइन, नैतिक अपराध मानियोस्। नेताहरूका घरमा भेटिएका नगद र सम्पत्तिबारे सीआईएले स्पष्ट र आधिकारिक जवाब सार्वजनिक गरियोस्। अनुसन्धानको दायरा, छानबिन केवल व्यक्तिमा सीमित नराखी परिवार, जीवनसाथी, सन्तान, नातेदार, विश्वासपात्र, व्यापार साझेदारी, एनजिओ, ट्रस्ट, स्विस ब्याङ्क र विदेश स्थित नेटवर्कसम्म समेटियोस्। नागरिक सहभागिता र अनुगमन, सीआईएले तुरुन्त public integrity portal mobile app सुरु गरोस्, जहाँ नागरिकले गोप्य रूपमा प्रमाण पठाउन, उजुरीको स्थिति हेर्न र सरकारी बजेट खर्च प्रत्यक्ष निगरानी गर्न सकुन्। यसले जनतालाई पनि भ्रष्टाचार विरुद्धका सहनिरीक्षक बनाउनेछ। कानुनी सुधार, अख्तियारका अधिकार सुदृढ गर्न नयाँ एन्टी करप्सन एक्ट र इन्टिग्रिटी कोड लागू गरियोस्। उच्च अधिकारीहरूको सम्पत्ति विवरण वार्षिक रूपमा सार्वजनिक गर्ने कानुनी दायित्व कडाइका साथ कार्यान्वयन गरियोस्। जेनजी आन्दोलनको स्पष्ट अपिल, यो सीआईएलाई गरिएको अपिल, भ्रष्टाचार शून्य हाम्रो पुस्ताको राष्ट्रिय प्रतिज्ञा हो। शहीदहरूको रगतको सम्मान अब भाषणले होइन, कानुनी कार्यान्वयनले मात्र सम्भव छ। प्रहरी महानिरीक्षकज्यूलाई बुझाइएको पत्रको संक्षिप्त विषय, सुरक्षा प्रणाली सुधार र प्रहरीमा जनमैत्रीपन। प्रहरी संस्था राष्ट्रको मेरुदण्ड हो, जनताको सुरक्षाको पहिलो भरोसा हो। पत्रमा प्रहरी संगठनलाई निष्पक्ष, जिम्मेवार र जनताको सच्चा साथीका रूपमा पुनर्स्थापित गर्न जोरदार आग्रह गरिएको छ। मुख्य सन्देश स्पष्ट छ, प्रहरी जनताको सुरक्षा कवच हो, डरको स्रोत होइन। व्यवहार र जिम्मेवारी सुधार। नकारात्मक आचरण, घुस, अत्याधिक बल प्रयोग वा अपमानजनक व्यवहार गर्ने प्रहरीमाथि तुरुन्तै र कडा कारवाही होस्। नागरिकसँग सभ्य र सम्मानपूर्वक संवाद गर्ने संस्कार विकास गर्न जनमैत्री प्रहरी नीति लागू गरियोस्। देशभर प्रहरी साथी कार्यक्रम सञ्चालन गरी समुदाय र प्रहरी बीचको सहकार्य र विश्वास सुदृढ पारियोस्। झुटो उजुरी दुरुपयोग रोकियोस्। प्रारम्भिक प्रमाण बिना निर्दोष नागरिकलाई दुःख दिने अभ्यास अन्त्य गरियोस्। झुटो उजुरी दिने व्यक्तिहरूमाथि कडा कानुनी कारवाही होस् ताकि गलत प्रवृत्ति दोहोरिन नपाओस्। असल प्रहरीको प्रोत्साहन, इमान्दार, साहसी र सेवामा समर्पित प्रहरीलाई सार्वजनिक सम्मान दिइयोस्। उत्कृष्ट कार्य गर्ने प्रहरीलाई बढुवामा प्राथमिकता दिइयोस् र जनताको प्रहरी पुरस्कार स्थापना को पहल गरियोस्। उदाहरणीय प्रहरीलाई समाजका अगाडि रोल मोडलका रूपमा प्रस्तुत गरियोस्, जसले सङ्गठनभित्र आत्मगौरव र प्रेरणा जगाउँदछ। प्राविधिक र पारदर्शिता सुधार। प्रहरी चौकीदेखि महानगरीय संरचनासम्मको सम्पर्क प्रणाली आधुनिक बनाइयोस्। नागरिकले सहज रूपमा उजुरी, सुझाव र आपतकालीन सहायता गर्न सक्ने मोबाइल अनलाइन कम्प्लेन सिस्टम लागू गरियोस्। प्रहरी कारवाही, हिरासत र अनुसन्धान प्रक्रियामा सीसीटीभी मोनिटरिङ र डिजिटल रिपोर्टिङ सिस्टम अनिवार्य गरियोस् ताकि नागरिक अधिकार सुनिश्चित र संस्थागत पारदर्शिता कायम रहोस्। समग्र सन्देश हाम्रो रहेको छ, प्रहरी र जनताको सम्बन्ध आदेश पालना होइन, विश्वास साझेदारीमा आधारित हुनुपर्छ। शान्ति र सुरक्षा तब मात्र स्थायी रहन्छ जब नागरिकले प्रहरीप्रति भरोसा र प्रहरीले नागरिकलाई सम्मानपूर्वक व्यवहार गर्छ। हामीले अहिलेसम्म गरेका थोरै कार्य गतिविधिबारे मैले यहाँहरूमाझमा साझा अपडेट गरेको छु र यी बाहेक पनि मैले हजुरहरूलाई बताइरहेकी थिएँ, हामीले घाइते हाम्रो साथीहरूदेखि लिएर शहीद परिवारसँग कुराकानी र अन्य हाम्रो जेनजी युवा साथीहरू जसलाई चाहिँ जो अहिलेको क्रममा अग्रपङ्क्तिमा हिँडिरहनु भएको छ एउटा देशलाई निकास दिनको लागि भनेर, जसले चाहिँ दिनरात नभनिकन अबको देशको भविष्य कतातर्फ जान्छ भनेर चिन्तन गरेर अगाडि बढिरहनु हुने त्यस्ता युवाहरूलाई पनि हामीले।